नमस्कार, एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा हार्दिक स्वागत छ। हामी नायब सुब्बा र खरिदारको विशेष जानकारीमूलक कक्षा लिएर उपस्थित भइसकेका छौँ। मेरो नाम हो बद्रीप्रसाद कार्की र मेरो काम हो तपाईहरूलाई जानेको विषयहरूमा आइडिया र अनुभव सेयर गर्ने। आउनुहोस्, हामीसँग जोडिनुहोस् र अब छिट्टै हुँदै गरेको आसन्न भविष्यमा हुन लागेको नायब सुब्बाको विज्ञापन तथा त्यसपछि हुने खरिदारका विज्ञापनहरूलाई लक्षित गरेर हामीले नयाँ क्लासहरू सुरु गरिसकेका छौँ। त्यति मात्रै होइन, आज मात्रै विज्ञापन भएको विद्युत प्राधिकरणको एक्सक्लुसिभ कक्षा पनि हामीमा आज उपलब्ध छ। त्यति मात्रै होइन, हामीसँग डिजिटल मात्रै होइन, फिजिकल कक्षाहरू पनि पुतली सडक स्थित एम्बिसन भवनमा सञ्चालन भइरहेका छन्। तपाईहरूलाई जहाँ जुन जसरी जे विषयको सहजीकरण आवश्यक छ प्राप्त गर्न सक्नुहुनेछ। अब म अलिकति तपाईहरूलाई बताउँछु। नायब सुब्बा र खरिदार तयारी 2082 हामी एकदमै यसमा लागेका छौँ। हामी यसमा एकदमै कमिटेड भएर अगाडि बढेका छौँ। तपाईले अहिले बिहान र साँझको समयमा कक्षाहरू सञ्चालन भइरहेका छन्। राइट now हामीसँग नासु, त्योभन्दा माथि शाखा अधिकृत, नासु खरिदार, विद्युत प्राधिकरण, हैन, विभिन्न अन्य संस्थानहरू, अन्य सङ्गठित संस्था, अन्य सङ्गठित संस्था, यी सबैका कक्षाहरू हामीसँग सञ्चालन भइरहेका छन्। तपाईहरूले फिजिकलमा भौतिक कक्षा बिहान 6:30बाट प्राप्त गर्नुहुन्छ र साँझ 4:15बाट प्राप्त गर्नुहुन्छ। 4:15बाट भौतिक कक्षा बेलुका भने तपाईले अनलाइन कक्षाहरू, हैन, अनलाइन कक्षाहरू साँझ 5 बजे पछाडि 9 बजेसम्म र बिहान 5 बजेदेखि 8:30 बजेसम्म चाहिँ पाउनुहुन्छ। एम्बिसन गुरुमा सबै कक्षाहरू सञ्चालित छन्। तपाईहरूलाई मैले विशेष गरेर नासु र खरिदारको लेखनसिपमा आधारित कक्षा सञ्चालन गर्छु।
यो वर्ष पनि धेरै साथीहरूको नाम निस्केको छ नायब सुब्बामा। पोस्टिङ हुन अब सुरु हुन्छ, प्रदेशतिर भइसक्यो धेरै साथीहरूको। अब म त्यसलाई सप्रमाण तपाईहरूलाई जानकारी दिन पनि सक्छु। त्यही भएर अब एम्बिसन गुरु नै किन त भन्ने प्रश्न आउँछ, मनमा आउँछ भने हामीसँग विगतको गर्विलो र स्मरणीय नतिजा छ। धेरै साथीहरू हामीसँग आबद्ध भएर जोडिएर राष्ट्रसेवक बन्नुभएको छ। उहाँहरूकै मात्रै सिफारिसलाई तपाईहरूले आधार मान्ने हो भने पनि एम्बिसन गुरु तपाईहरूको सहयात्री बन्न, सारथी बन्न योग्य छ। होइन, अलिकति संस्थाका कुरा, अलिकति हाम्रा कुरा पनि सुन्ने हो भने तपाईहरूलाई निरन्तर कक्षा 3, 4, 5वटासम्म कक्षा, निशुल्क कक्षा, न्यून शुल्कमा कक्षा एम्बिसन गुरुमा सम्भव छ। त्यही भएर अब नासु खरिदारको म लेखन सिपलाई TOBC यो फर्म्याटमा म रन गराउँछु। टाइटल यानि कि टिका पार्ट, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट। सार, चुरो कुरो। टाइटल भनेको टिका पार्ट भनेको सार, चुरो कुरो। ओपनिङ पार्ट भनेको भनेको के हो, भनेको के हो, यो भनेको अर्थ, अर्थ, अवधारणा, परिचय, परिभाषा यसमा पर्छ। बडी पार्ट भनेको प्रश्नले मागेको के हो, प्रश्नले मागेको उत्तर, र क्लोजिङ पार्ट भनेको मिठो र उत्कृष्ट निष्कर्ष। ल, हामी TOBC फर्म्याटमा पढ्छौँ र अगाडि बढ्छौँ। एक सेकेन्ड पनि हामी हाम्रो समय खेर फाल्दैनौँ। परीक्षाको हलमा प्रवेश गरेर घन्टी बजेर हातमा तपाईँलाई चाहिँ हैन, हातमा तपाईँलाई चाहिँ तपाईँको हातमा चाहिँ प्रश्न परिसके पछाडि, प्रश्नपत्र तपाईँको हातमा परिसके पछाडि हामी एक मिनट पनि ढिला गर्ने छैनौँ एन्सर लेख्नलाई। एक मिनट होइन, 10 सेकेन्ड पनि ढिला गर्दैनौँ। जब हामीले यो TOBC format जान्दछौँ, जब TOBC format जान्दछौँ, परीक्षामा हलमा प्रवेश गरेर घन्टी बजेर उत्तर पुस्तिकाको विवरण भरेर हातमा ट्वाङ्ग घन्टी बजेर प्रश्न आएपछि एक मिनट पनि हामी ढिला गर्दैनौँ एन्सर लेख्नलाई। त्यो केले सिकाउँछ? यो TOBC फर्म्याटले सिकाउँछ। टाइटल टिका पाठ, सार, चुरो कुरो, ओपनिङ पार्ट भनेको के हो, अर्थ अवधारणा परिचय, बडी पार्ट प्रश्नले मागेको उत्तर, क्लोजिङ पार्ट मिठो र उत्कृष्ट निष्कर्ष। अनि यसका अलावा म धेरै शब्दावलीको प्रयोग, त्यति मात्रै नभएर उत्कृष्ट उपयोगी बुँदाहरू यी म सबै तपाईहरूलाई सेयर गर्छु। अब विज्ञापन आउनै लागेको छ, सुरु हुनै लागेको छ। विज्ञापन आउने समय एकदमै नजिक भएर गएको छ। त्यही भएर ढिला नगरिकन हामी हाम्रो तयारीलाई तीव्र बनाऊँ, होइन? यो फर्म्याटमा, TOBC फर्म्याटमा हामी अगाडि बढ्छौँ। प्रश्नले मागेको उत्तर हामी लेख्छौँ र लेख्ने ढाँचालाई हामी एकदमै धारिलो बनाउँछौँ। हामी केही शब्दहरू जान्दछौँ, जस्तै पक्षपोषण, सर्वाङ्गीण, सर्वोत्तम, वाञ्छनीय, आकर्षित, परिलक्षित, त्यसै गरेर चुस्त, दुरुस्त, स्फूर्त, वस्तुनिष्ठ, गुणस्तरयुक्त, भ्रष्टाचारमुक्त, सुशासनयुक्त, स्वामित्व, अपनत्व, ममत्व, प्रभुत्व, नेतृत्व, सकारात्मक, रचनात्मक, सिर्जनात्मक, कलात्मक, लयात्मक, वाञ्छनीय, अभीष्ट, त्यसै गरेर अधिकाधिक, अधिकाधिक, त्यसै गरेर समुचित, रणनीतिक। ओके, यस्ता यस्ता शब्दहरू पनि हामी केलाउँछौँ र यी शब्दहरूको प्रयोगमा हामी उत्कृष्ट एन्सर लेख्छौँ, सिकाइलाई हामी राम्रो बनाउँछौँ, लेखाइलाई हामी राम्रो बनाउँछौँ। कस्ता शब्द? पक्षपोषण, सर्वाङ्गीण, सर्वोत्तम, वाञ्छनीय, आकर्षित, परिलक्षित, चुस्त, दुरुस्त, स्फूर्त, वस्तुनिष्ठ, गुणस्तरयुक्त, भ्रष्टाचारमुक्त, सुशासनयुक्त, स्वामित्व, अपनत्व, ममत्व, प्रभुत्व, नेतृत्व, सकारात्मक, रचनात्मक, सृजनात्मक, कलात्मक, लयात्मक, वाञ्छनीय, अभीष्ट, अधिकाधिक, समुचित, रणनीतिक। यी वर्डहरू हामी प्लेसिङ गर्छौँ, आवश्यकता अनुसार यसको हामी प्रयोग गर्छौँ। यस्तै अरू पनि हुन्छन्, जस्तै नीति, विधि, थिति, उन्नति, प्रगति, समृद्धि, समुन्नति, हैन, संस्कृति, प्रकृति, प्रवृत्ति, मनोवृत्ति, यी यस्ता यस्ता वर्डहरू हामी जान्दछौँ र यो फर्म्याटमा हामीले लेख्ने हो। पहिला हामी टिओबिसी फर्म्याट जान्दछौँ, यी टिओबिसी फर्म्याट। त्यस पछाडिबाट हामी विभिन्न हामीसँग 111वटा सबैतिर काम लाग्ने बुँदाहरू पनि छन्, 333 भन्दा बढी शब्दहरू पनि छन्। यी शब्द र यी बुँदा कसरी प्रयोग गर्ने त्यो हामी जान्दछौँ। र यो टिओबिसी फर्म्याट भनेको यस्तो फर्म्याट हो, मैले भने यो TOBC format यस्तो फर्म्याट हो जुन फर्म्याटले तपाईलाई परीक्षा हलमा प्रश्नपत्र हातमा परेपछि एक सेकेन्ड पनि तपाईलाई के लेखौँ भन्ने समस्यामा पार्दैन। कुरा बुझ्नुभयो? र यो TOBC फर्म्याटलाई फलो गरेर हामी अगाडि बढ्छौँ, पढ्छौँ। तपाईले पनि त्यही अनुसारले तयारी गर्नुहोला।
50% होइन, 90% नै छ, अझ बढी 10% तपाईँको छ, उहाँको चाहिँ 90% छ।
ल, कुरा बुझ्नुभयो? रिटर्नको पार्टमा तपाईले चिन्ता नलिनुहोस्, जीके आइक्यूलाई मजबुत बनाउनुहोस्। कम्तीमा 45 स्कोर गर्नुपर्ने त्यो बाध्यता र अनिवार्यतालाई ध्यान दिनुहोस्। रिटर्नमा त हामी एकदमै एकदमै हामी उत्कृष्ट लय र ढाँचामा तयारी गर्नेछौँ है। अनि फर्दर इन्फर्मेसनको लागि तपाईले 01 मलाई सोध्दै हुनुहुन्छ 5970288 एम्बिसन गुरुको यो के हो त भन्दाखेरि SCU student care unit, SCU, यो युनिटमा सम्पर्क गर्नुहोला। यसबाट तपाईले सम्पूर्ण पाउनुहुन्छ। ल, अब हाम्रो कुबेर सरले पनि तपाईलाई केही कुरा राख्नुहुन्छ।
नमस्कार, नमस्कार सबैजनालाई स्वागत छ, नमस्कार छ। हामी एम्बिसन गुरुको डिजिटल ई-लर्निङ प्लेटफर्म सँगसँगै भौतिक रूपमा पनि प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएर आफ्नो अनुभवहरू, आफूसँग भएका पाठ्य तपाईँको विषयवस्तुहरूमा सहजीकरण गर्ने भूमिकामा तपाईँहरू माझमा हामी छौँ। लामो समयदेखि छौँ, थप अहिले झन् अझै ऊर्जासहित होइन, बदी सर त अझ पहिलाभन्दा झन् झन् यङ हुनुभएको छ होइन, अझै थप ऊर्जाको साथ चाहिँ हामी तपाईँहरू माझमा आएका छौँ होइन।
मेसेज आएको आइछ नि,
किन भन्दाखेरि सफल भएको स्टुडेन्टहरूको म्यासेजले पनि सरहरूलाई चाहिँ एउटा नेक्स्ट लेभलको इनर्जी चाहिँ जेनेरेट गर्छ कि भित्रदेखि चाहिँ ओहो हामीलाई नि खुसी लाग्छ नि त।
चमक पनि दिन्छ।
हिजो आज चाहिँ अब धेरैतिरको रिजल्टहरू आइरहेछ अनि रिजल्टमा चाहिँ स्टुडेन्टहरूले धन्यवाद दिइरहनु भएको छ होइन। त्यसले गर्दा पनि अझै चाहिँ उत्साहित पनि छौँ, हामीले चाहिँ केही राम्रो गर्न सकिरहेछौँ भन्ने हामीलाई आफूलाई पनि त्यो फिल भएको छ र अझै थप सुधार गर्दै साथीहरूको चाहिँ मनोभावना, तपाईँहरूको आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ हामीले अझै राम्रो परिष्कृत रूपमा चाहिँ कक्षाहरूलाई सहजीकरणको भूमिकामा तपाईँहरू माझमा आउने एकदम निरन्तर प्रयत्न गरिरहेका छौँ। हामी झन्डै हरेक दिन जस्तो तपाईँहरू माझमा दैनिक लाइभ क्लासहरू होइन, अझ अब हाम्रो चाहिँ अनलाइन क्लास भनेपछि चाहिँ ठ्याक्क नयाँ स्टुडेन्टहरूलाई त अनलाइन क्लास भनेको ठगिन्छ कि क्या भन्ने मानसिकता हुन्छ कि होइन। कस्तो भयो त भन्दा त्यो सोच्नु पनि फेरि म गलत भन्दिनँ, कतिपय चाहिँ रेकर्ड भएको भिडियोलाई त्यो छेउमा लाइभ देखाइदिने रहेछ युट्युबको, अनि त्यही लाइभ प्ले यही हो लाइभ क्लास भन्ने, अनि चाहिँ विद्यार्थीलाई चाहिँ त्यही प्ले गरिदिइरहने, वर्षैभरि चाहिँ क्लास भनिदिने हो, त्यस्तो हुँदो रहेछ। मलाई अस्ति एकजना साथीले भन्नुभयो, विद्यार्थीले भिडियो क्लिपै बनाएर पठाउनु, सर हेर्नु त यो चाहिँ यस्तो रहेछ भन्नुभयो।
त्यति मात्रै होइन,
हाम्रोमा चाहिँ
त्यति मात्रै होइन, कसैले को त सर हजुरहरूकोमा यो तयारी हुन्छ भनेर सोध्यो भने लु हेर्नुहोस् हाम्रोमा कति इन्क्वायरी छ भनेर बुस्टै गरिदिने,
बुस्टै गरिदिने होइन, त्यस्तो हुन्छ होइन। हो, त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यो कुराहरूलाई हामीसँग चाहिँ दैनिक लाइभ क्लास यो सधैँ हुन्छ। आज गुड फ्राइडे पनि भइहाल्यो होइन, हामी दैनिक रूपमा तपाईँहरूसँग फर्स्ट पेपरको आइक्यू छुट्टै क्लास, जिके छुट्टै क्लास, रिटर्नको एउटा सुरुदेखि अन्तिमसम्म इक्जामसम्म, अन्त रिटर्नको चाहिँ क्वेसन एन्सरको सरको अझै बुलेट क्लास पछाडि आइहाल्छ होइन। अनि त्यस्तो क्लासहरू हामी सधैँ निरन्तर तपाईँहरूलाई लाइभ क्लास दिनमा 3वटा, जुनसुकै कोर्स एडमिसनमा पढ्दा पनि दैनिक 3वटा लाइभ क्लास तपाईँहरूलाई प्रायः जस्तो, सायदै कुनै कोर्स बाँकी होला जहाँ 2टा क्लास होला, नभए 3टा लाइभ क्लास त छ, बरु 4वटा 5वटा भएर धेरै भयो सर भन्ने स्टुडेन्ट पनि हुनुहुन्छ होइन।
बढी सुख छैन,
सुख छैन। रेकर्डेड भिडियो पनि हामी तपाईँहरूलाई अधिकतमभन्दा अधिकतम होइन तपाईँहरूलाई चाहिँ हामीले प्रोभाइड गराएको छौँ। सिलेबसका सबै टपिक्सहरूलाई हामीले तपाईँहरूलाई पस्किने चाहिँ जमर्को गरेका छौँ, नोटहरू त्यसरी नै प्रोभाइड गराइएको छ।
जमर्को गरेको
त्यति मात्र नभइकन अहिले रिटर्नको त कपीमा लेखेर तपाईँले सरले मोडल क्वेसन जस्तै नासुको खरिदारको सरले हालिदिनुहुन्छ होइन, अनि तपाईँले घरमै लेख्नुहुन्छ टाइम अनुसार त्यही फोटो खिचेर पठाउँदा सरले कपी चेक गरिदिनुहुन्छ फिडब्याक सहित। त्यो व्यवस्था पनि हामीले तपाईँलाई निःशुल्क रूपमा गरेका छौँ होइन। तपाईँले त्यत्रो लेखेको कपी करेक्सन काठमाडौँ आउनै पर्दैन, घरमै बसेर गर्ने व्यवस्था एम्बिसन गुरुले गरिसकेको छ। त्यति हुँदा पनि होइन म काठमाडौँ नै आउँछु सर भन्नेहरूको लागि हामीले पुतली सडकमा चाहिँ हाम्रो पश्चिम गेट अगाडि चाहिँ हाम्रो के छ त फिजिकल सेसन, फिजिकल सेवा प्रवाह पनि त्यहाँबाट भइरहेको छ।
फिजिकल सेवा प्रवाहको केन्द्र।
सकेसम्म फिजिकलमा आएर बढी पैसा तिर्नुभन्दा अनलाइनमै तपाईँहरू पढ्नुहोस् भन्ने मेरो अहिले पनि तपाईँहरूलाई भन्ने आशय, तपाईँहरूलाई भन्ने हामीले चाहिँ दिने सल्लाह सुझाव चाहिँ त्यो हो। किनभने धेरै पैसा तिर्दैमा लोकसेवामा नाम निस्किँदैन। घरमा तपाईँले धेरै पढेर चाहिँ नाम निस्किने हो कि तपाईँले घरमा धेरै पढिदिनु भयो भने इनफ भन्दा इनफ चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दा कन्टेन्टहरू हामीले हाम्रो एपमा live class plus recorded class plus copy check गर्ने सिस्टम, मक टेस्टको सबै व्यवस्था चाहिँ हामीले गरेका छौँ है। त्यसो भएको हुनाले सबैजना साथीहरू एम्बिसन गुरुमा जोडिनु होला।
मैले शब्द यस्ता खेलाउनुपर्छ मलाई।
यो सरले शब्दहरू ए यो त कति, यो त थोरै मात्र हो, सरले पछि कति सिकाउनुहुन्छ होइन, सरले यहाँ सबै कुराहरू भनिसक्नु भएको रहेछ। अनि यो नम्बर सबैले सेभ गरौँ। तपाईँ आफू मात्र होइन, आफ्नो साथीभाइ सर्कल स्कुल कलेजको होइन, अझ XYZ को को हुनुहुन्छ सबैलाई चाहिँ साथीहरूलाई चाहिँ एम्बिसन गुरुमा जोड्ने र हाम्रो कुनै पनि कोर्स चाहिँ एम्बिसन गुरुमा सहजीकरणको लागि यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। यति भन्दै आजको यो लाइभ सेसनमा सबै सहभागी साथीहरू, फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू सबैलाई यो लाइभ पनि सेयर गरिदिनु होला। र राम्रो लागेको अझ आफूभन्दा अगाडि एम्बिसन गुरुमा म पढाएको छु है भन्ने साथीभाइसँग एकचोटि फिडब्याक पनि लिनु होला होइन। केही कुरा यो सच्याउनु पर्ने रहेछ भन्नुभयो भने हामीलाई पनि सुझाव पठाउनु होला, हामीले त्यसलाई अझै करेक्सन गर्दै जानेछौँ। र अवश्य पनि सायदै एकचोटि हामीसँग पढिसकेको साथीहरू हाम्रो प्याकेजमा, हाम्रो चाहिँ एपमा आएको साथीहरू खुसी हुनुहुन्छ होला भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। कोही खुसी हुन सक्नु भएको छैन भने अझै तपाईँहरूलाई खुसी बनाउने प्रयत्न हामी निरन्तर गरिरहनेछौँ र सबैजना साथीहरू हामी क्लासमा भेट्नेछौँ भन्दै अहिलेको लाइभ सेसन, ओरिएन्टेसन सेसन मैले यति नै तपाईँहरू माझमा बिदा भएँ। धन्यवाद।